मुखियाकी छोरी, कथित माथिल्लो जातकी मुखियाकी छोरीलाई सुन बनाउने सुनारका छोराले उडाइदिए पछाडि रोनाधोना, मिलन, बिछोड, कमेडी, बालापनदेखिको प्रेमलाई साकार गर्न गरेको सङ्घर्ष, सामाजिक द्वन्द्व अनि त्यसको असर, के नम्बरी सुन झैँ महँगो नै पर्ने भयो त नम्रता र गौरवलाई यो माया पिरती? आज हामी गर्नेछौँ चर्चा। भेटरान कलाकार सरोज खनाल सिनेनगरीको गुटबन्दीको शिकार भएका नै हुन् त? किन उनले पोखे त्यस्तो आक्रोश र गुनासो? उनको झटारो कसका लागि हो त? गर्नेछौँ चर्चा। हस्टेल 3 युद्ध स्तरमा अगाडि बढिरहेको छ दर्शकवृन्द। सिनेमा टेबलमा नै राम्रो बनाउनका लागि निर्माण टिमले मेहनत खुबै लगाइरहेको छ। पूजा आजादेखि लिएर स्क्रिप्ट रिडिङ र वर्कसपसम्म पनि। अब फ्लोरमा के होला त? होस्टेल 3 का बारेमा चर्चा गर्नेछौँ आज। भुवन केसी आजबाट बिदा भएका छन् चलचित्र विकास बोर्डबाट। यो बारेमा आज हामी चर्चा गर्नेछौँ भने चलचित्र पूर्णबहादुरको सारङ्गीको सेकेन्ड स्केड्युलको छायाङ्कनका बारेमा तपाईँलाई जानकारी दिनेछौँ र यस सँगसँगै यो मन त मेरो नेपाली होका बारेमा पनि चर्चा गर्नेछौँ। तपाईँ आजको मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ र हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म अर्जुन खेयार र दर्शकवृन्द, सिनेनगरीमा अक्सर ग्रुपिजम र नेपोटिजमका बारेमा प्रश्नहरू उठ्ने गरेका छन्। तपाईँले पनि सुन्नुभएको होला। यहाँ एउटा क्याम्पको मेकरले सोही क्याम्पका कलाकारहरूलाई मात्र मौका दिन्छन्। रिपिटेडली एउटा सर्कलका कलाकारहरूसँग मात्रै काम गर्ने गरेको अनि भनौँ न आफ्नो क्याम्पभन्दा बाहिरका चलचित्रकर्मीहरू कलाकारहरूसँग सहकार्य नै नगर्ने गरेको भनेर बेला बेलामा प्रश्नहरू उठ्ने गरेका छन्, बहस हुने गरेको छ। सँगै उता फेरि अब भनौँ न नेपोटिजमले गर्दाखेरि प्रतिभा नै नभएका कलाकारहरू, कला नै नभएका कलाकारहरू नातावाद र कृपावादले गर्दाखेरि सिनेमामा काम गर्ने मौका पाइरहने अनि उता वर्षौँदेखि साधनारत कलाकारहरू, अभिनयका धुरन्धर कलाकारहरूलाई भने कहिले पनि मौका नै प्रदान नगर्ने टाइपको प्रवृत्ति सिनेनगरीमा एकदमै व्याप्त छ। नेपोटिजमले गर्दाखेरि आएका प्राय धेरै कलाकारहरू त अब भनौँ न बिस्तारै फिल्टर भएर गएका पनि छन् नै। सँगै यता अब ग्रुपिजमले भने सिनेनगरीमा चलेका कलाकारहरू, सिनेनगरीमा आफ्नो बेग्लै स्थान बनाएका कलाकारहरूलाई पनि असर भने पक्कै पनि गरिरहेको नै छ। यो बारेमा बेला बेलामा स्वयं कलाकारहरूले पनि आवाज उठाउने गरेको हामीले देखेका छौँ, सुनेका छौँ। अब यसै सन्दर्भमा यति बेला भेटरान कलाकार, पुराना कलाकार सरोज खनालले पनि मुख खोलेका छन्। उनले नेपाली चलचित्र क्षेत्रमा यति बेला गुटबन्दीले चाहिँ एकदमै धेरै स्थान पाइरहेको भनेर बताएका छन्। उनले आफ्नो अनुभवका आधारमा भनेका छन् कि आज भोलि चाहिँ नै सीमित कलाकारहरू आफ्ना क्याम्पका कलाकारहरूलाई मात्र लिएर मेकरहरूले सिनेमा बनाउने गरेका छन्। एउटै कलाकारलाई मात्र दोहोऱ्याएर काम दिइन्छ, जबकि प्रतिभावान कलाकारहरूलाई भने बाइपास गरिन्छ भनेर उनले भनेका छन्। उनले के भनेका छन् त, आउनु सुनौँ।
अब अलिकति नेपाली सिनेमामा गुटबन्दी जस्तो पनि छ। सर्टेन प्रडक्सनले, सर्टेन डिरेक्टरले सर्टेन एक्टरहरू मात्रै लिने चलन एकदम चल्दै आएको छ। त्यही भएको हुनाले अब आफ्नो भागमा जस्तो जस्तो पर्छ त्यसमा न्याय गर्न खोज्ने हो।
बुधबार राजधानीमा आयोजित चलचित्र नम्बरी सुनको ट्रेलर रिलिज कार्यक्रममा सरोज खनालले खुलेरै सिने क्षेत्रको पछिल्लो समयको गुटबन्दी प्रवृत्तिका बारेमा मजाले आफ्नो कुरा राखेका छन्। उनी यो गुटबन्दी प्रवृत्तिको खुलेरै विरोध पनि गर्छन् र सँगै उनले अर्को कुरा पनि के भनेका छन् भने समय सँगसँगै आफ्नो भूमिका पनि चलचित्रमा चाहिँ फरक फरक हुने उनको भोगाइ छ। आफ्नो भागमा पर्ने क्यारेक्टरलाई, जुनसुकै क्यारेक्टर होस्, त्यो क्यारेक्टरलाई जुनसुकै हालतमा पनि कलाकारले न्याय दिनुपर्ने उनको तर्क छ। समय गतिशील छ भन्ने कुरामा म विश्वास राख्छु र समय सँगसँगै हामी परिवर्तित हुँदै जान्छौँ र हाम्रो रूप रङ पनि परिवर्तन हुन्छ। म पहिला हिरो खेल्थेँ, अब अहिले फेरि हिरो नै खेल्छु भनेर म पाउँदिनँ। समयअनुसार मलाई जस्तो रोल अफर हुन्छ त्यस्तै गर्नुपर्छ मैले भनेर सरोज खनालले बताएका छन्।
समय गतिशील छ, यो समय सँगसँगै हामी परिवर्तित हुँदै जान्छौँ, हाम्रो रङ रूप चेन्ज हुन्छ। म पहिला हिरो खेल्थेँ, अब फेरि हिरो नै खेल्छु भनेर पाउँदिनँ। समय अनुसारको जस्तो रोल अफर आउँछ मलाई त्यस्तो रोलहरू गर्छु।
उसो त सरोज खनालले सिनेमामा मजाले नै काम पाइरहेका छन्, काम गरिरहेका छन्।
पछिल्लो समयमा उनी प्राय सिनेमामा कि त अब सिनेमाको हिरोको पिता या हिरोइनको पिताको रूपमा बढी देखिँदै आएका छन्। तर काम गर्ने दौरानमा उनले सिने क्षेत्रमा गुटबन्दी निकै बढेको आफैले पनि महसुस गरेको भनेर बताएका छन्। पक्कै पनि सरोज खनालले भने झैँ यो ग्रुपिजम र गुटबन्दी सँगसँगै नेपोटिजमले गर्दाखेरि सिनेमानगरीमा लङ रनमा एकदमै त्यसले नकारात्मक असर पार्ने देखिन्छ। जसको प्रतिभा छ, जसको ट्यालेन्ट छ, उसले नै अवसर पाउनुपर्छ, न कि नातावाद, कृपावाद र ग्रुपिजमले गर्दाखेरि अभिनयको अ नै नजान्ने कलाकारले सिनेनगरी रुल गरोस्। अब भन्नलाई त भनिन्छ नै, तर व्यवहारमा भने त्यस्तो देखिँदैन। हेर्दै जाउँ अबको दिनमा चाहिँ सिनेनगरी कसरी अगाडि बढ्छ त। र यता सरोज खनालको कुराकानी गर्दाखेरि उनले नम्बरी सुनमानको पिताको भूमिका निर्वाह गरेका छन्। उनी सिनेमामा गाउँको मुखियाको रूपमा देखा पर्दैछन्। त्यस्तै गरेर यता साउनमा नै सरोज खनालको अर्को चलचित्र पनि लाग्दैछ, मोदी बेनी। यो चलचित्र रिलिज हुँदैछ। सिनेमा साउन 18 गतेदेखि लाग्नेछ भने त्यसको ठ्याक्कै एक हप्ता पछाडि नम्बरी सुन हलमा आउनेछ। सरोज खनालका दुवै चलचित्रलाई मजाको टिभीको तर्फबाट भने मजाको शुभकामना छ नै। र त्यसो भए तपाईँ चाहिँ यो सिनेनगरीको यो नेपोटिजम, नातावाद, कृपावाद र ग्रुपिजमलाई लिएर के भन्न चाहनुहुन्छ त? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नु नै हुनेछ। दर्शकबिन, अब नम्बरी सुनको कुराकानी गरौँ। यस्तो महँगाइमा कहाँ नम्बरी सुनको कुराकानी गर्ने, छोइ नसक्नु छ महँगीले भन्ने पनि तपाईँलाई लागेको हुनसक्छ। हो, महँगो छ सुन, डिमान्ड पनि खुबै छ सुनको, त्यही भएर त किलोका किलो सुन एयरपोर्टबाट छिरिरहन्छ। अब बेला बेलामा समातिएका खबरहरू पनि नआएका भने होइनन्। र आज हामी त्यो सुनको कुराकानी नगरौँ कि गरौँ त नम्बरी सुन चलचित्रको। सुनभन्दा कम छैन, हराएमा पनि डर छैन भने जस्तै होइन, नम्बरी सुन चलचित्र पनि सुनभन्दा कम छैन या त फलाम झैँ छ त, त्यो भने अब प्रदर्शनमा आए पछाडि नै थाहा होला। तर अब भर्खरै यो सिनेमाको ट्रेलर सार्वजनिक गरिएको छ। त्यसमा ट्रेलर हेर्दाखेरि यो सिनेमा पूर्णतः मसालादार चलचित्र, पारिवारिक चलचित्र झैँ लाग्छ। अब के हो कसो हो पुरा सिनेमा हेर्नु नै पर्छ। त्यसका लागि चलचित्र नम्बरी सुन चाहिँ आगामी साउन 25 गतेदेखि तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ। सिनेमा रिलिजको मिति नजिकै गर्दाखेरि सिनेमा युनिटले बुधबार राजधानीमा एक कार्यक्रम नै राखेर सिनेमाको ट्रेलर सार्वजनिक गरेको छ। दर्शकवृन्द, 3 मिनट लामो सिनेमाको ट्रेलरमा हाँसो, रोदन, मिलन, बिछोड, प्रेमका लागि गरेको सङ्घर्ष र द्वन्द्व, हाम्रो सामाजिक बनावट लगायत यावत विषयवस्तुहरूलाई देखाउन खोजिएको छ। सिनेमा सुन बनाउने एकजना सुनार र माथिल्लो जातकी युवती बीचको प्रेम सम्बन्ध, त्यसमा आउने दरार, नेपाली समाजको जातीय र वर्गीय विभेद अनि त्यसको प्रभावलाई देखाउन खोजिएको छ यो चलचित्रमा। ट्रेलरमा देखाइए अनुसार सिनेमाका नायक गौरव पहाडी र नायिका नम्रता सापकोटा बीचमा बाल्यकालदेखि नै प्रेम बसेको छ। तर अब नम्रता माथिल्लो जातकी अनि सम्भ्रान्त परिवारकी छोरी भने उनका गौरव चाहिँ सुन बनाउने सुनारका छोरा। यी दुई बीचमा जातीय असमानता त छ नै, सँगसँगै आर्थिक हैसियत पनि फरक फरक देखिन्छ ट्रेलरमा। बाल्यकालमा छुटिएका गौरव र नम्रता जब ठुलो भएपछि भेटिन्छन्, यी दुई बीच चाहिँ अब पिरती त छ नै, सँगसँगै एकअर्का बिना बाँच्न नसक्ने हुन्छन् नै। र यी दुई बिहे गर्न चाहन्छन्, घर बसाउन चाहन्छन्, तर अब बीचमा आइदिन्छ नम्रताका पिता सरोज खनाल, जो सिनेमामा मुखियाको भूमिकामा देखा परेका छन्। के त अब मुखियाकी छोरीलाई सुनारका छोराले आफ्नो बनाइ छाड्छन् त? के यो अब मिलन चाहिँ सुखद हुन्छ? यो कथा संयोगान्त कि वियोगान्त? सिनेमाको मूल मर्म, मूल मुद्दा अनि त्यसका सब प्लटहरू भनौँ न, ट्विस्टहरू, रोनाधोना, कमेडी, द्वन्द्व लगायत सबै चिजको भरपुर मजा लिन भने यो चलचित्र नै हेर्नुपर्छ। सिनेमालाई राजु गिरीले निर्देशन गरेका हुन् दर्शकवृन्द। र चलचित्रमा गौरव पहाडी र नम्रता श्रेष्ठ सँगसँगै सरोज खनाल, राजाराम पौडेल, राजेन्द्र खड्गी, बुद्धि तामाङ, विनोद नेउपाने, किरण नेपाली, त्यस्तै गरेर गीत अधिकारी, अस्मिता नेउपाने लगायत धेरै कलाकारहरूले अभिनय गरेका छन् यो चलचित्र नम्बरी सुनमा। शिवम अधिकारीको पटकथा तथा संवाद रहेको यो सिनेमालाई सरोज खाती, सबिन खाती र मनोज रिमालले मिलेर बनाएका हुन्। सिनेमाका प्रस्तुतकर्तामा नारायण खाती रहेका छन् यो चलचित्र नम्बरी सुनको। यो चलचित्र नम्बरी सुनमा अर्जुन पोखरेल र सन्तोष श्रेष्ठको सङ्गीत रहेको छ। रामजी लामिछानेको कोरियोग्राफी रहेको छ यो चलचित्रमा। जे होस्, अब नम्बरी सुन अब कस्तो हुने हो त, यो चलचित्रले कतिको धमाल मचाउने हो त्यो पनि हेर्न बाँकी छ। यो सिनेमाले खल्ती एपबाट सिनेमाको टिकट काट्ने मध्ये 5 जना र त्यसभन्दा बाहिरका अरू 7 जना दर्शकलाई सुन उपहार दिने घोषणा समेत गरिसकेको छ। अब सिनेमा हेर्दै सुन पाउने अवसर तपाईँको। नम्बरी सुन हेरेर नम्बरी सुन जित्ने मौका तपाईँलाई। सिनेमालाई शुभकामना छ र तपाईँलाई पनि सुन जित्नका लागि मजाको शुभकामना। दर्शकवृन्द, होस्टल 3 चलचित्रको बारेमा छोटो जानकारी मजाको टिभीमा अबको क्रममा। र अब यो सिनेमा होस्टल 3 को यति बेला धमाधम प्री प्रोडक्सनको काम चलिरहेको छ। सिनेमाले फ्लोर जोइन गर्नु पूर्व सिनेमालाई टेबलमा नै उत्कृष्ट बनाउनुपर्छ भन्ने मूल मर्मको साथमा टिम कम्मर कसेर नै लागि परेको छ। यति बेला सिनेमाको होल टिम बसेर सिनेमाको स्क्रिप्ट रिडिङको सेसनलाई अगाडि बढाइरहेको छ। अब केही दिनमा नै सिनेमाको वर्कसप पनि चल्नेछ र सिनेमाको वर्कसपका लागि भनेर चलचित्रका कलाकारहरू सबै एकै ठाउँमा भेला भएका छन्, काम गरिरहेका छन्। र भर्खरै यो टिमलाई चाहिँ कलाकार पदम तामाङले पनि जोइन गरेका छन्। उनी आज नै राजधानी आइपुगेका हुन् यो सिनेमाको लागि भनेर। र सिनेमाका नवनायक रिहान गिरी पनि सिनेमाका लागि भनेर केही अगाडि भुटानबाट नेपाल आइसकेका छन्। उनी टिमलाई जोइन गरिरहेका छन्। र अब जे होस्, यसपालि चाहिँ यो सिनेमा होस्टल 3लाई हरेक एङ्गलबाट उत्कृष्ट बनाउनका लागि निर्माण टिम लागि परेको देखिन्छ। केही अगाडि सिनेमाको स्क्रिप्ट पाथिभरा माताको चरणमा लगेर चाहिँ पूजाआजा पनि गरिएको छ। अब सिनेमा फ्लोरमा निक्लिए पछाडि भने के गर्ने हो, कस्तो बन्ने हो, त्यो भने हेर्न बाँकी नै छ। र दर्शकवृन्द, यो सिनेमा होस्टेल 3को यसपालिको लाइनअप पनि गजबको देखिन्छ। प्राय सामाजिक सञ्जालमा चर्चित रहेका अनुहारहरू यो सिनेमामा देख्न पाइनेछ यसपालि। त्यसपनि यसै पनि होस्टेल नाम आफैमा स्टार कलाकार जन्माउनु नाम हो र अब यसपालि होस्टेल 3ले चाहिँ कसलाई सिनेमानगरीमा पुनर्जन्म देला, कसलाई स्टार कलाकार बनाउन, त्यो भने हेर्न बाँकी नै छ। र अब यो सिनेमामा टिकटकबाट चर्चामा आएका कुल बोय अर्थात् पारस बम पनि देखिँदैछन् भने उता रियालिटी सोबाट आएका रिहान गिरी, त्यस्तै गरेर चर्चामा रहेका सामाजिक सञ्जालमा चर्चामा रहेका पदम तामाङ, सिमरन पन्त लगायत कलाकार पनि यो सिनेमामा देखिनेछन्। र चलचित्र होस्टेल 3ले भनौँ न होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर्सहरूको कथालाई रमाइलो ढङ्गबाट प्रस्तुत गर्ने भनेर बताइएको छ। सिनेमालाई शशाङ्क कडेलले निर्देशन गर्दछन्। त्यसै गरी अनमोल केसी, गौरव पारी, सरुण बस्नेत, प्रकृति श्रेष्ठ, त्यस्तै गरेर नाजिर हुसेन, सुशील श्रेष्ठ, स्वस्तिमा खड्का जस्ता कलाकारहरूलाई सिनेमाघरमा स्टार नायक नायिका बनाएको यो नाम होस्टेल अब यसको तेस्रो सिरिजले अब हेर्न बाँकी छ कि कसलाई स्टार बनाउने हो त, त्यो भने भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। जे होस्, होस्टेल 3लाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। र यो सिनेमालाई माधव शर्माले लेखेका हुन् भने सिनेमालाई शिशिर गेवाली, त्यसै गरेर शङ्कर कोइराला, सुधा मरठा, अर्जुन सापकोटा लगायतले यो उनीहरूको टिमले मिलेर बनाउन लागेको हो। तपाईँ दर्शक चाहिँ यो सिनेमा होस्टेल 3 हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ त कमेन्ट बक्समा तपाईँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसपछि अब सिनेमानगरीका केही अपडेटहरू। आजबाट भुवन केसी चलचित्र विकास बोर्डबाट बिदा लिएका छन्। उनको बिदाईमा चलचित्र विकास बोर्डमा एक कार्यक्रमको आयोजना पनि गरिएको थियो, जहाँ भुवन केसीले आफ्नो कार्यकालमा भएका आफूले गरेका राम्रा राम्रा कामहरूको बारेमा जानकारी गराएका थिए। र अब चलचित्र विकास बोर्डबाट आफ्नो 2 वर्ष यो कार्यकालबाट बिदा हुँदै गर्दाखेरि भुवन केसी अलि भावुक जस्तो पनि देखिए। अब विकास बोर्डबाट बिदा भए सँगसँगै भुवन केसी आफ्नै होम प्रोडक्सनको चलचित्रको तयारीमा जुट्ने भन्ने जानकारी हामीले पाएका छौँ। उनी अनमोल केसीलाई मुख्य भूमिकामा उतारेर एउटा गजबको सिनेमा आफ्नो होम प्रोडक्सनबाट ल्याउने तयारीमा लागिरहेका नै छन्। अब उनी विकास बोर्डको जिम्मेवारीबाट अलग भए सँगसँगै आफ्नो सिनेमालाई बढी समय दिने भनेर बताइएको छ। विवादै विवादले घेरिएको उनको कार्यकाल सोचे जस्तो सफल पनि हुन सकेन। उनीबाट धेरै आशा गरेका थिए चलचित्रकर्मीहरूले, तर उनको पर्फर्मेन्सबाट सन्तुष्ट पनि हुन सकेको देखिएन। जे होस्, भुवन केसीलाई चलचित्र विकास बोर्डबाट बिदा लिँदै गर्दाखेरि चाहिँ अब तपाईँ दर्शक चाहिँ के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ। त्यसपछि यता चलचित्र पूर्ण बहादुरको सारङ्गीको भने सेकेन्ड स्केजुलको छायाङ्कन सुरु भएको छ। यसअगाडि 36 दिनसम्म सिनेमा खिचिएको थियो। यो बारेमा हामीले विगतमा पनि चर्चा गरेका छौँ र बिचमा एउटा ब्रेक लिएर सिनेमाको सुटिङ फेरि आरम्भ गरिएको छ। भक्तपुरमा यो सिनेमाको यति बेला छायाङ्कन चलिरहेको छ। सेकेन्ड स्केजुलको छायाङ्कन सुरु भए सँगसँगै सिनेमामा नवल कलाकार अलिसा बास्तोलाको पनि प्रवेश भएको छ। दर्जन बढी म्युजिक भिडियोमा काम गरिसकेकी यी कलाकारले सिनेमामा कस्तो चाहिँ भूमिकामा काम गरेकी छिन् त्यो थाहा पाउन पनि चलचित्र बनेर नआइन्जेल हामीले कुर्नै पर्ने हुन्छ। सामाजिक कथामा आधारित रहेको यो चलचित्र पूर्णबहादुरको सारङ्गीले एक गन्धर्व परिवारको कथालाई प्रस्तुत गर्नेछ, जहाँ हामी प्रकाश सपुत, त्यस्तै गरेर विजय बराल, मुकुन्द भूषाल, अञ्जना बराइली, विनोद नेउपाने, भोलाराज सापकोटा, बुद्धि तामाङ, माओत्से गुरुङ, देशभक्त खनाल लगायतका कलाकारहरूलाई देख्न पाउनेछौँ। र सिनेमालाई सरोज पौडेलले निर्देशन गरिरहेका छन्। यो चलचित्रलाई विनोद पौडेल, त्यस्तै गरेर प्याट्रिक सुवेदी लगायतको टिमले मिलेर बनाएको हो। दर्शकवृन्द, सिनेमामा हामी महेश दवाडीको पटकथा तथा संवाद सुन्न पाउनेछौँ भने सङ्गीत प्रसन्न शिवाकोटीको रहेको छ। सिनेमालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। तपाईँ यो चलचित्रलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। चलचित्र यो मन त मेरो नेपाली होको गीत रिलिज भएको छ। दर्शकवृन्द, यो सिनेमाको आँखै रसिलो बोलको गीत भर्खर मात्र सार्वजनिक गरिएको हो, जहाँ हामी डान्स गर्दै चर्चाको शिखरमा रहेकी खुसी कार्की सहित आयुषा समाल, त्यसै गरेर नरेश वीर सिंह, रोशन श्रेष्ठ र नारायण प्रधान लगायतलाई ठुम्का लगाइरहेको देख्न पाउनेछौँ। डान्सिङ नम्बर यो गीत आँखै रसिलोलाई कविराज गहतराजले कोरियोग्राफी गरेका हुन् र गीतमा दीपक शर्माको शब्द रचना तथा सङ्गीत रहेको छ भने अस्मिता अधिकारी र सबिन सुवेदीको आवाज रहेको छ यो गीतमा। चलचित्र यो मन त मेरो नेपाली होको यो गीत सार्वजनिक भए सँगसँगै अब धेरै क्युरियोसिटी त बढेको छ, तर अब सिनेमाको रिलिज डेट भने सार्वजनिक भएको छैन। चलचित्र कहिले हलमा लाग्ने हो त्यो भने हेर्न बाँकी नै छ। र यता चलचित्रका कलाकारहरूको बारेमा जानकारी दिनुपर्दाखेरि यो सिनेमामा विल्सन विक्रम राई, त्यस्तै गरेर बुद्धि तामाङ, विजय बराल, भूपेन्द्र लिङ्गदेन, सुभाष भण्डारी, विजय सुब्बा, त्यस्तै गरेर विजित बर्देवा लगायतका कलाकारहरूको अभिनय रहेको छ यो चलचित्र यो मन त मेरो नेपाली होमा। मित्र प्रधानले सिनेमाको निर्देशन गरेका हुन् र सिनेमालाई शिवम अधिकारीले लेखेका हुन्। चलचित्र यो मन त मेरो नेपाली होलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ भन्दै अब भने मजाको टिभीको यो भिडियोबाट टाटा बाई बाई भन्ने बेला भइसकेको छ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र हाम्रो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो अफिसियल फेसबुक पेज मजाको टिभीलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला भन्दै आजलाई मजाको टिभीको यो भिडियो सामग्रीबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।